रसुवाको घटनामा पनि केही समय अगाडि उहाँले बोल्नु भएको थियो, ठ्याक्कै आज पुरा भएको छ। उहाँको भविष्यवाणी पुरा भएपछि हामी पूर्णत फेरि यति बेला गुरु भीमेश्वर गुरुकोमा आइपुगेका छौँ। गुरु नमस्कार, स्वागत छ।
नमस्कार नमस्कार, जय होस् सबैको। आज म अत्यन्तै दुखी छु, तर यो हुन्छ भनेर मैले तपाईँहरूकै लोकप्रिय मिडिया मार्फत होइन भनिसकेको थिएँ। यो हुँदैछ है, हुँदैछ है, हुँदैछ। न त सरकार सचेत भयो, न त खोला वरिपरिका जनताहरू सचेत भए होइन।
हो।
त्यो हुनु सट्टा बरु अधिकांशले मलाई पाखण्डी, यसले जे पनि भन्छ भनेका थिए कि आज यथार्थ सत्य छ कि हो भयो कि भएन क्या।
ओहो।
मलाई दुःख लाग्छ यो पवित्र भूमिमा जन्मेर यो माटोले दिएको ऊर्जा, देवीहरूले भनेका बाणीहरू हामीले प्रस्तुत गर्दा होइन यो पाखण्डी भन्छन्। आज तपाईँहरूकै मिडिया अगाडि प्रभु म यस्तो चाहन्छु कि एउटा यस्तो त्यो पाखण्डी भन्नेहरूले एउटा यस्तो चिज ल्याइदियोस् जुन चाहिँ मैले गरेका भविष्यवाणी आजसम्म परिपूर्ति भएको छैन।
यो ठ्याक्कै गुरु कति वर्ष कति महिना अगाडि भन्नुभएको थियो तपाईँले यो यस्तो हुँदैछ भनेर यो भविष्य?
त्यो यो केही महिना अगाडि मात्र भनेको थिएँ, मैले समय पनि तोकेर भनेको थिएँ। सायद यो जेनजी आन्दोलनमा होला। यो हेर्नुहोस्, यहाँ हेर्नुहोस्,
ए अँ, के बोलेको छ त्यहाँ हामीलाई सुनाइदिनुहोस् त। ठ्याक्कै तपाईँले बोल्नु भएको हो नि त्यो कुरा।
सबै मैले बोलेको छु, किन म त्यो अरूले बोलेको फोटोकपी सुनाउनु पर्यो र मलाई होइन। म यथार्थमा मैले के बोलेको छु तपाईँहरूलाई नै सुनाइदिन्छु
यो कुन मिडियाबाट के मिडियामा हालिसकेको थियो कि तपाईँले आफूले भविष्यवाणीमा?
होइन। मिडियामा पनि हालिसकेको थियो। यो खोज खबर हो के अरे, खोज नेपाल भन्ने, यहाँ सुन्नुहोस्।
ए यता भिडियो देखाएर हामीलाई सुनाइदिनु होला, होइन छातीमै राख्नु होला तपाईँ आफ्नो छातीमा ट्याक्क।
भित्रमा 3200, 800देखि 3200 जना व्यक्ति रक्तपात भएर अकाल मृत्यु भएर विविध कारणले, अनिष्टको कारणले पृथ्वी छोड्दैछन्। नेपाल भूमिबाट मैले विदेशको कुरा गरेँ है। 14 महिना भित्रमा 3200, 800देखि 3200 जना व्यक्ति रक्तपात भएर अकाल मृत्यु भएर विविध कारणले, अनिष्टको कारणले पृथ्वी छोड्दैछन्।
ठिक छ, छोटो रहेछ क्यार। ठिक छ गुरु, भने यो कति समय अगाडि अपलोड भएको छ एकचोटि त्यो हेरिदिनु।
नेपाल भूमिबाट मैले विदेशको कुरा गरेँ। यो जुन बेलामा हेर्नुहोस्, तपाईँहरूलाई दिन्छु, तपाईँहरू जुन बेलामा जेनजी आन्दोलन भएर भाइ बहिनीहरू मृत्यु हुनुभएको थियो त्यो बेलाको मेरो इन्टरभ्यू हो यो।
दर्शकबिन, यति बेला हामी चर्चित गुरु भीमेश्वर गुरुकोमा रहेका छौँ र उहाँले हिजो हेर्नुभएको भविष्यवाणी ठ्याक्कै आज मिलिसकेपछि चाहिँ हामीले पूर्णतः यति बेला उहाँले भन्नुभएको रहेछ अबको 12 देखि 14 महिना भन्नु होइन, 14 महिनाभित्र कति सयजना भन्नुभयो?
14 महिनाभित्रमा 800देखि 3200 जना
800देखि 3200 जनाको मृत्यु हुँदैछ, अकालमा हुँदैछ भन्नुभएको रहेछ। ठ्याक्कै आज पुरा भएको छ र रसुवामा एउटा दुःखद घटना घटेको छ। यो गुरु तपाईँले कसरी हेर्नु भएको थियो, कसरी देख्नु भएको थियो?
होइन। हेर्नुहोस्, जसले देवीको कालीको साधना गर्छ, नित्य कर्म गर्छ, उसलाई यस्ता चिजहरू जुन चाहिँ संसारमा अनिष्ट हुँदैछ, जुन ठुला ठुला घटनाहरू हुँदैछ, त्यो चाहिँ देवीहरूको बाणी हुन्छ, अकस्मात बाणी हुन्छ कि। त्यही बाणीलाई हामीले तपाईँहरूको मिडिया मार्फत जनतालाई सुनाइदिने हो।
ओहो।
देवीहरू पनि साँच्चै यो भूमिको माया गर्नुहुन्छ। किन उहाँहरूले हामीलाई किन बाणी दिनुहुन्छ भन्दा यो समाजलाई सुनाइदिए, भनिदिए, जानकार गराइदिए, कमसेकम अकाल मृत्यु हुनुबाट तिनीहरू भवितव्यबाट बाँचुन् भन्नको लागि उहाँहरूले हामीलाई बाणी गर्ने हो। तर हामी जति पनि तपाईँहरू त्यो बाणी तपाईँहरूको मिडियामा कराई कराई चिच्याई चिच्याई भन्छौँ नि, तर कसैले वास्ता गर्दैन, बेवास्ता गर्छ। जसरी मैले भनेको थिएँ, 82 काट्दैन, मिसन 84 नभन, 84मा चुनाव हुँदैन, योगै छैन होइन। शेरबहादुर देउपा दाइलाई दाइ ढिला भयो होइन, अब पनि तपाईँ केपी शर्मा ओलीको पछाडि लाग्नुभयो भने तपाईँ 7 चोटि प्रधानमन्त्री होइन, होइन जुत्ता खानुहुन्छ भनेको थिएँ, जस्तोको तस्तै भयो है। केपी शर्मा ओलीलाई तिमी अब भाग्नु पर्दैछ हेलिकप्टर लिएर बल्लटारबाट, होस गर भनेर मैले माइती नेपालमा, माइती घरमा सयौँवटा मिडियाको अगाडि भनेको थिएँ कि जस्तोको तस्तै भयो होइन। यो के हो नि, जसले देवी देवताको साधना गर्छ नि त्यस्ता मानिसले सराप्यो भने त्यो सराप लाग्छ होइन, भन्यो भने त्यो भनाइ परिपूर्ति हुन्छ।
ओहो ओहो।
किनभने हामी त्यत्तिकै बोल्दैनौँ, एक एक अक्षर एक एक शब्द बोल्दाखेरि पटक पटक देवीले विचार गर, तँ त मेरो पुत्र हो, तँ त मेरो पुत्र हो भनेर भनिसिन्छ। र आज जति पनि गरेको छु बाणी भएको थियो, यो सत्य हो। हामीले बुझ्न सकेनौँ क्या। सबैभन्दा दुःख लाग्ने यो पवित्र भूमिलाई हामी नेपालीले, तपाईँले, मैले, अरू धेरैले बुझ्न सकेनन् होइन, जो विदेशीहरूले बुझे क्या। मोदी आज हेर्नुहोस् त, चियावालाबाट प्रधानमन्त्री भयो, यही माटोमा दक्षिणकालीमा तपस्या गरेको कारणले भुटानका राजकुमार भुटानका राजा बने, राजकुमार भए, यही तपभूमि नेपालमा जन्मेर, यही तपभूमिका देवी देवताको आशीर्वादले। यो कुरा कसले बुझ्छ क्या?
अब के हुँदैछ? तपाईँको भविष्यवाणी जति हेर्नु भएको छ, जति बोल्नु भएको छ, जे देख्नु भएको छ, सबै पुरा हुँदै गएको छ। चुनावदेखि आजसम्म आउने हो भने हिजोको 84मा हुँदैन भने चुनावदेखि दुर्घटना हुँदैछ है देशमा भन्ने कुराहरू सबै पुरा भएको छ। अब के हुन्छ गुरु?
अब अझै पनि हामीले दुःखद घटनाहरू सहनै पर्छ, सहनै पर्छ, सहनै पर्छ, सहनै पर्छ।
योभन्दा पनि ठुलो दुर्घटना हुँदैछ।
हजुर हजुर, यो सहनै पर्छ।
त्यो रोकछेकको हुन्छ कि हुँदैन? तपाईँ त विभिन्न खालका पूजा गर्नुहुन्छ, देशमा अनिष्ट भयो भनेर पूजा गर्नुहुन्छ, देशका विभिन्न घटनालाई रोकथाम गर्नुपर्छ, राज्यले नगरे म एक्लै भए पनि गर्छु, केही हदसम्म त होस्।
होइन होइन, सुन्नुहोस् न, सुन्नुहोस् न, एउटा इङ्ग्लिसमा कहावत छ है, नेपालीमा म तपाईँलाई, म सक्दिनँ हामी सक्छौँ होइन, एक हातले ताली बज्दैन, दुवै हात मिल्यो भने ताली बज्छ भन्ने भनेको थियो।
हो हो।
म एक्लैले सक्दिनँ क्या, हामी भयो भने सक्छौँ क्या। त्यही भएर मैले कतिपय धर्मगुरुहरूलाई हामी एक हौँ, धामी झाँक्री तान्त्रिकहरू एक हौँ, यहाँ त खुट्टा ताना तान्छ है, यहाँबाट तपाईँ को अर्को एउटा तान्त्रिकमा जानुहोस् होइन, ए त्यो के आल्टु गफाडी होइन, उसले उसलाई के त्यो यो सपोर्ट छैन। एक आपसमा नभएको विद्यालाई आदान प्रदान गरौँ होइन, मिलेर काम गरौँ भन्नु छैन।
हो, मिलेर।
एउटाले अर्कोलाई हिसल गर्यो, अर्कोले अर्कोलाई हिसल गर्यो, अर्कोले अर्कोलाई हिसल गर्यो होइन, त्यो मान्छे न त आफू के अरे चुचुरामा पुग्न सक्छ, न त अरूलाई पुग्न नै दिन्छ क्या। यही भएर आज यो देश होइन विश्वकै एउटा उच्च शिर भएको मेरो देश नेपाल होइन, विश्वका धनाढ्यहरू बस्नुपर्ने र विश्वका टप लेभलका कामदारहरू चाहिँ लेबरहरू चाहिँ यो देशले राखेर काम लगाउनु पर्ने यो देश होइन। आज मेरा नेपाली दाजुभाइहरू 30,000को लागि विदेशमा गएर बाक्सामा प्याक भएर आउनु परेको छ
हो, यो कहिलेसम्म गुरु, अब कहिलेसम्म रोकिँदैन? तपाईँले त जे बोल्नुभयो त्यो पुरा भइरहेछ, जे भन्नुहुन्छ त्यो हुन्छ।
होइन। यो 2091 सालसम्म यो कदापि रोकिँदैन। हेर्नुहोस् है, चाहे बालेन सरकार आओस्, चाहे सुदन गुरुङ आओस्, चाहे रवि लामिछाने आओस् होइन, रोकिँदैन। 2091 सालसम्म रोकिँदैन होइन। तर 2091 साल पछाडि पनि यदि यो देशमा राज संस्थासहितको सनातन बौद्धिक हिन्दू धर्म कायम भएन भने होइन, कदापि यो देश बन्दैन, कहिले पनि यो देश बन्दैन। जहिले पनि भाँड भैलो रक्तचाप र यस्ता अनिष्टहरू बिहोरिराख्नुपर्छ। किन भनेर प्रश्न गर्नुहोस् न।
किन?
यो देश भनेको तपभूमि हो। यहाँ भूमिपति, भूमिको एउटा पुजारी चाहिन्छ। यो देशको कुल छ, कुल देवता छ, बुझ्नु भएन? जस्तै तपाईँको कुल छ, म बगैल थापा मेरो कुल छ, उहाँ बस्ने ज्यू, उहाँ बस्ने ज्यूको कुल छ होइन। त्यो कुलको पुजारी त्यो कुलैको व्यक्ति हुनुपर्छ क्या। यो पृथ्वीनारायण शाहले आर्जेको भूमि होइन, जुन यो पवित्र भूमि होइन, हिमालय पर्वत भएको भूमि, यो साँच्ची नै भन्दा हिमालयले पार्वतीलाई शिवलाई अंशको रूपमा दिएको भूमि होइन, यो पवित्र भूमिमा यो भूमिपति भनेको यो भूमिको पुजारी चाहिन्छ।
ओहो। हो।
हेर्नुहोस्, आज यो पुजारीको कारणले गर्दा कुमारीको पूजा होइन, न्याय सभ्यता लगभग सकिन लागिसक्यो, लगभग सकिन लागिसक्यो है। कुमारी पूजादेखि लिएर धेरै अन्य विजयेश्वरीका पूजाहरूदेखि लिएर होइन, के अरे दक्षिणकालीमा हुने वार्षिक पूजा, गोरखकालीमा हुने पूजाहरू, यस्ता धेरै पूजाहरू होइन रोकिएका छन् होइन।
ओहो।
दरबारले पनि यसमा किन चासो दिएको छैन? यही खबर तपाईँहरूको मिडियाद्वारा म श्री 5 ज्ञानेन्द्रसम्म पनि पुर्याइदिन भन्न आग्रह गर्दछु, किनकि उहाँहरू आज गद्दीमा बसे पनि नबसे पनि कर्तव्य हो क्या, गर्नुहोस् न प्लिज होइन। तपाईँहरू घुम्न जानुहुन्छ, आश गर्नुहुन्छ, त्योभन्दा होइन देवी दक्षिणकालीमा जसरी राजा महेन्द्रले, राजा त्रिभुवनले, राजा वीरेन्द्रले वार्षिक पूजा गर्नुहुन्थ्यो, त्यो किन छोड्नुभयो क्या? गोरखकालीमा गर्नुभयो त्यो किन छोड्नुभयो? भीमेश्वरमा गर्नुभयो किन त्यो छोड्नुभयो? त्यही छोड्नाले तपाईँ दिनदिनै पतन हुँदैछ क्या। प्लिज सरकार अब त आँखा खोल्नुहोस्, हामीले भनिदिएका छौँ र यो देशमा यस्ता ठुला ठुला अनिष्ट हुनुबाट पनि देश बचाउनुहोस्। केही दिन अगाडि मात्रै के मेरो यो मन्दिरमा पसिना आएको थियो के, पलाञ्चोकी भगवतीमा पनि, पलाञ्चोक भगवतीको गुरु मेरोमै आउनुभएको थियो केही दिन अगाडि, पुजारी 2-3 दिन अगाडि मात्र।
ए तपाईँको मन्दिरमा नि? किन आउनु भएको थियो?
किनभने म पनि त्यहाँ जान्छु, हामी दुइटै, उहाँ मेन मन्दिरको पुजारी हो, म साधक हुँ, उहाँको छोरा हुँ, म चाहिँ देवीको छोरा हुँ म चाहिँ। मेरो यस्तो अनिष्ट भयो गुरु, यसरी पूजा गरिदिनु भन्दाखेरि उहाँले पनि यस्तो अनिष्ट भएछ, एकदमै दुःखदायी छ भनेर। यहाँ कतियौँ गर्न नहुने कुराहरू भएको छ। अब त्यही पलाञ्चोक भगवतीमा हेर्नुहोस् न, एउटा आइमाई गएर होइन म माता हुँ भनेर ढुकढुक कामेर पुरै त्यो क्यामेरा लिएर इन्टरभ्यू गरेको छ क्या, जसलाई खिच्नु हुने थिएन क्या।
हो।
जसरी हेर्नुहोस् त केही दिन अगाडि त्यो बालाखीको कर्नी भएको इन्टरभ्यू
हो।
टिकटकमा हालेर सार्वजनिक गराएको छ के,
ए त्यो अपराधीको?
त्यो अपराधीको हो।
गरिमा चौधरीको।
हेर्नुहोस् त, त्यो त्यस्तै माता सुन्दरी होइन पलाञ्चोकी भगवती जसको मूर्ति बनायो त्यसको हात काट्यो, यति सुन्दर मूर्ति फेरि नभन्नुहोस् भनेर होइन। अब त्यहाँभित्र एउटा माता है आफ्नो न्युज र भ्युजको लागि दाम कमाउनको लागि ढक ढक कामेर आ चिच्चाएर होइन त्यहाँबाट मजाले भिडियो इन्टरभ्यू गर्दै थियो। बिचरा त्यो पुजारी गुरुबा होइन यहाँ आएर मेरोमा आएर रुनुभएको थियो, क्षमा माग्दै हुनुहुन्थ्यो। उहाँ हुनुहुन्न रहन्छ त्यो दिन, अर्को असिस्टेन्टलाई दिनुभएको रहेछ, उसलाई थाहा भएन, उसको आँखा चलेर त्यो गर्दैछ। हेर्नुहोस् है, यस्ता अपराधीहरू यो देशमा भएर होइन देवी देवताको नाम बेचेर कमाइ खाने भाँडो बनाएर, कमाउने भाँडो, जीविका चलाउने भाँडो बनाएको कारण आज यो देश अनिष्ट हुँदैछ क्या।
अझै ठुलो क्षति भोग्नुपर्छ यो देशले।
ए यो त तपाईँको यो के भन्छ दैविक क्षति हो होइन। अब राजनीतिक क्षति त अझै बिहोर्न बाँकी नै छ। हेर्नुहोस् हेत्तेरिका, यहाँ सत्ता ढल्ने होइन, अदालत न्यायालयबाट के के पल्टाउने, अब यो सबै नबोलौँ होइन, भोलि यहाँ गोली ठोक्लान् भन्ने डर पनि छ।
ए राजनीतिक क्षति पनि हुँदैछ।
हेर्नुहोस् है, दुर्गा प्रसादलाई बिचरा रातभरि दिनभरि सुत्न दिँदैनन् है सत्य बोल्नाले होइन, हामीलाई पनि त्यही होला भन्ने डर छ।
ओहो।
सत्य कसम यो देशमा सत्य बोल्न अत्यन्तै डर छ के,
भनेपछि धर्मगुरुहरूलाई पनि सत्य बोल्दा, धर्मको बारे बोल्दा र भोलि के हुँदैछ भनेर त्यस्ता कुराहरूमा जानकारी गराउँदा तपाईँहरूमाथि थ्रेट आउँछ।
थ्रेट आउने हो है, घरि प्रहरी हातगडी लिएर आउँछ, घरि थ्रेट आउँछ। देख्नु भएन चुनावको बेला कार्की आयोगको प्रतिवेदन सार्वजनिक गराएर यिनीहरूले चुनाव गराउन सक्दिनन्। यदि कार्की आयोगको प्रतिवेदन सार्वजनिक गराएर चुनाव गरायौँ भने घाँटी काटिदिन्छु भनेको होइन, घाँटी काटिदिन्छु भनेर भिडियो हालेर पुलिसले घरै घेरेर म बाध्य भएर 4 दिनसम्म हाउस अरेस्ट भएको चुनावको बेलामा।
सत्य बोल्दा तपाईँ पनि त्यसो भए यति बेला
हो, मेरो अधिकार खै, मेरो भोट हाल्ने चुनावी अधिकार खै, भोट हाल्ने अधिकार खै
भोटै हाल्नु पाउनु भएन।
पाइएन त।
अब फेरि पनि सत्य बोलिरहनु भएको छ त।
बोलिराखेको छु,
अहिले पनि भन्दै हुनुहुन्छ कि तपाईँको अघिल्लो भविष्यवाणी जसरी मिलेको छ अझै ठुलो दुर्घटना हुँदैछ भन्दै हुनुहुन्छ फेरि।
हुँदैछ क्या। जसरी आइजिपी साहबको केही दोष थियो त, आज साँच्ची नै भने नेपालको इतिहासमा टप आइजिपी होला, तर यो अनिष्ट हुँदैछ है आइजिपी साहब भनेर तपाईँको मिडिया मार्फत एकचोटि होइन, दुईचोटि होइन, तिनचोटि पटक पटक भनेको थिएँ नि त होइन।
हो। ओहो।
आज उहाँले गरेको होला नगरेको होला मलाई थाहा छैन, तर गर्दै नगरेको आरोप है, किनभने प्रमाण छैन नि त केही पनि।
छैन।
त्यसमा पनि हेर्नुहोस् त उहाँ कस्तो ठुलो विवादमा पर्नुभयो।
अब देशमा यस्ता दुर्घटना रोक्न, अनिष्ट रोक्न र भोलि आउने विपदलाई रोक्नलाई सकिन्छ कि सकिँदैन गुरु?
सकिन्छ। यो देवभूमि हो, अघि नै भनिसकेँ होइन। यो देश चलेकै र बनेकै तन्त्र मन्त्र र धर्मले हो होइन। त्यही तन्त्र मन्त्र र धर्मलाई फेरि जीवित गर्नु पर्यो, जागृत गर्नु पर्यो। किनभने केही झोलेहरूले युरोपियन युनियनका पैसा खाएर, डलर खाएर होइन, हाम्रो धर्म संस्कृतिलाई मासेर होइन, त्यही हिन्दू धर्मलाई नै विभिन्न टुक्रा टुक्रा बनाएर होइन, कोहीले के रे, कोहीले घन्टे रे, कोहीले कन्ठे रे होइन, त्यस्तो क्या एउटै धर्मलाई बाँडेर कोहीले यो गरे हुने रे, कोहीले यो गरे हुने रे होइन, कोहीले त्यो 2 दिन मिन्सै बाँड्नु पर्दैन, कोहीले 5 दिनमा खोले हुन्छ अरे, कोहीले 7 दिन आफै पछिको विज्ञ आफै आफैले एउटा गुरु बनिदिने होइन, 2-4 करोड भयो कि अनि म आफै भगवान् बन्ने, आफैले धर्म निकालिदिने होइन, अनि त्यहाँ हरे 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 भन्दै जाने मान्छेहरू होइन। यो कारणले गर्दा यो देश यस्तो भएको छ। यो विथिति हुनु दिनु हुँदैन। जङ्गबहादुरले त्यत्तिकै काल रात्रि मनाएन भनेर होइन मान्छे छप्काएको होइन क्या, किनकि उहाँले यो देशको रीति रिवाज धर्म संस्कृत बाँचिराखोस्, म मरे पनि यो बाँचेन भने मेरो देश बाँच्दैन होइन, मेरा जनताहरू बाँच्दैनन्, अनिष्टको शिकार हुनुपर्छ भन्ने त्यो ज्ञान जङ्गबहादुरलाई थियो क्या। उहाँ पनि ठुला तान्त्रिक थिए क्या।
ओहो।
पृथ्वीनारायण शाहपछिको साँच्ची नै एउटा ठुलो तान्त्रिक जन्मिएको थियो भने त्यो जङ्गबहादुर थियो। र अर्को जङ्गबहादुरको अब भनौँ न एउटा पहिलाको प्रिय गर्लफ्रेन्ड साथी होइन, पछिको श्रीमती पुतली नानी, उहाँ लेडिज थिइन् तर उहाँ ठुलो तान्त्रिक थिइन्, रानीहरूको अङ्गरक्षक पनि हुन् त्यो बेलाको होइन। जङ्गबहादुरलाई जङ्गबहादुर बनाउनु पनि उहाँको ठुलो हात छ पुतली नानीको होइन। भने जङ्गबहादुरले त्यतिकै बौला भएको हात्तीलाई समातेको होइन नि, उसको तान्त्रिक विद्याले हो क्या। यो कुराहरू धेरैले बुझ्न सक्दैन
अब देशको विशेष गरी अनिष्ट कता कता हुन्छ गुरु? विशेष गरी अहिले हिजो मात्र फर्किनु भएको बालेन्द्र शाह, उहाँ चाहिँ भन्न त व्यक्तिगत लागि जानुभएको मुक्तिनाथ भन्नुभयो, तर पनि धेरैले अड्कल निकै ठुलो रूपमा गरिरहेका छन् र केही विपक्षले र खुट्टा अर्थात् उहाँको कुरा काट्नेले भनौँ अर्थात् उहाँका शुभचिन्तकले भनौँ के भनिरहेको छ भने बालेन्द्र शाह जानु, मुक्तिनाथ जानु र त्यसको लगत्तै यो भीषण बाढी आउनु, पहिरो आउनु, झन्झनको क्षति हुनलाई चाहिँ उहाँको ठुलो दोष छ भन्ने खालका समेत प्रश्न गरेका छ।
होइन। यो के भने कुखुरा हराउनु स्याल कराउनु एकैचोटि भएपछि कुखुरा मान्छेले चोर्छ हेर्नुहोस्, तर स्याल कराएको हुन्छ, स्यालले कुखुरा लग्यो भन्छ मोटाउँछ मासु खाएर अर्कै होइन। यो भएको त्यो हो, यथार्थमा यो होइन। किनभने बालेन शाहको भ्रमण तयार थियो कि थिएन होइन, त्योभन्दा धेरै अगाडि नै मैले यो हुन्छ भनेर तपाईँहरूकै लोकप्रिय मिडिया मार्फत भनेको थिएँ नि त होइन र होइन।
ओहो,
जुन बेला बालेन शाह प्रधानमन्त्री नै भएको थिएन होइन।
थिएन।
त्यही कारणले यस्ता कुराहरू नगरौँ होइन। त्यो विपक्षले भन्ने उहाँलाई गिराउनेको कारणहरूले हो होइन। यसबारेमा अब खासै त्यो भनिराख्नुपर्ने छैन। धेरैले भने इन्डियन को को आएर त्यहाँ भेटघाटको लागि गए, के गरे के गरे, त्यो होइन होइन। नितान्त उहाँको एउटा भ्रमण थियो, जुन भ्रमणले चाहिँ विश्वले जानोस् र टुरिज्म आकर्षित हुन् र धेरैभन्दा धेरै टुरिज्म त्यहाँ जाउन् होइन। पैदल यात्री बाई गाडी बाई फ्लाइट हेलिकप्टरभन्दा पनि यसरी जाउन् होइन, बाटोबाट जाओस्, बाई रोड जाओस् र त्यहाँका स्थानीय बासिन्दाहरूले धेरैभन्दा धेरै होइन फाइदा लुटुन्, त्यसको फाइदा लुटुन् भन्नुको मात्रै सिद्धान्त त्यति मात्र, अरू केही पनि होइन।
भनेपछि व्यावसायिक रूपमा र टुरिस्टको हिसाबमा राम्रो होस्, सकारात्मक होस् भन्ने कुराले उहाँले गर्नु जानुभएको थियो, तर यहाँ बुझ्नेले अर्कै बुझिदिए।
हो जे अर्थ लाए पनि हुन्छ कि मेरो नितान्त मेरो आफ्नो जीवन हुँदैन र सधैँभरि म यही मन्दिरमा बसेर अरूको भविष्य हेरेर होइन धुप अक्षता गरेर बिरामीलाई फुकेर मात्रै बस्दिनँ नि त।
अनि तपाईँले भन्नुभयो नि मेरो निजी जीवन हो, के अरे उहाँको निजी जीवन, यता प्रतिपक्ष मानेका हर्क साम्पाङले त फेरि प्रधानमन्त्रीको निजी जीवन हुँदैन भन्नुहुँदो रहेछ।
कसले
हर्क साम्पाङ
सबैको निजी जीवन हुन्छ, त्यसमा तपाईँको पनि नहुनु पर्ने, तपाईँ पनि त जनताको भत्ता खाएर बसेको मान्छे।
हो हो हो,
तपाईँ र प्रधानमन्त्रीमा के कम छ?
छैन।
केही पनि कमी छैन। उहाँ पनि जनताले चुनेर जानुभएको, तपाईँ पनि जनताले चुनेर जानुभएको। तपाईँको निजी जीवन हुने, उहाँको निजी जीवन नहुने।
होइन, प्रधानमन्त्री भनेको सार्वजनिक पद हो भन्नुभयो।
सार्वजनिक पद हो, तर सार्वजनिक पदभरि उहाँको निजी के अरे जीवन हुन्छ। उहाँले त्यो सार्वजनिक पदलाई हासिल गर्नलाई सार्वजनिक समयमा भनौँ न अफिसियल समयमा 10 to 5 होइन कन्टिन्यू गर्नुहुन्छ त बिदा लिएर जान पाइन्छ। यो सुविधा हो, उहाँले त्यो सुविधाको हक कसैले पनि खोज्न पाउँदैन। त्यो यहाँ मात्रै होइन, अमेरिकादेखि लिएर होइन जहाँ पनि हुन्छ। हाम्रो राजाको पालामा राजाहरू पनि डिस्को जान्थे, भ्रमण जान्थे, पोखरामा घुम्न जान्थे, फिर्न जान्थे। आज अमेरिकाको राष्ट्रपति पनि गल्फ खेल्न जान्छ, त्यसपछि के गल्फै खेल्न नपाउनु त?
हो।
यो हावादारी कुरा नगरौँ के मान्छेलाई।
साँच्चै गुरु, तपाईँले सुन्नु भएको छ कि छैन, अमेरिकाको राष्ट्रपति डोनाल्ड ट्रम्पको छोराको हत्या गर्नेलाई 1 करोड रुपियाँ इनाम दिने भन्ने समाचार सार्नु भएको छ इरानले।
हो
के यो सम्भव हुन्छ? के यो हिजो नेपालमा पनि थियो, प्रचण्डको टाउको काट्नेलाई कति दिन्छु भनेको होइन?
50 लाख
हो, त्यही झल्को दिन खोजिरहेको छैन अहिले फेरि।
होइन, प्रचण्डको टाउको काट्नेलाई 50 लाख दिन्छु भनेको त्यो सरकारले तोकेको होइन। डोनाल्ड ट्रम्पको छोरालाई दिन्छु भनेको त्यो केही माफियाजमहरू आतङ्ककारीहरूले भने हुन्,
छिमेकी राष्ट्र परम दुश्मन।
परम दुश्मनले भने हुन्, त्यसमा फरक छ होइन, त्यसमा फरक छ होइन। त्यो कारण त्यो हुनसक्छ धेरै होइन, तर प्रचण्डको टाउको मूल्य तोकेको त यो त के अरे भाँडाकुँडी खेले हो कि रातभरि फोनमा गफ गर्ने। जस्तै तपाईँको केही दिन अगाडि जापानमा दुईजना चाहिँ महाशत्रुहरूसँगै बियर पड्काउँदै थियो नि टेबलमा होइन, हो त्यो
नेपालको राजनीतिकमा दुश्मन गरेको जस्तो गर्ने, जापानमा गएर चाहिँ झ्याम्की झ्याम बेर खाइदिने।
हो त्यस्तै प्रचण्डको पनि टाउको मोल तोक्ने, सँगै बसेर डिनर खाने गरे हुन् है त्यो बेलामा। यो यथार्थ सत्य हो।
अब यो यस्ता घटनाहरू एकदमै धेरै अहिले घटिरहेको छ नि, जुन खालको घटनामा चाहिँ धर्मगुरुहरूले सचेत गराइराख्नुहुन्छ, तपाईँहरू भविष्यवाणी गरिराख्नुहुन्छ, तपाईँहरूको भविष्यवाणी मिल्दा मिल्दै पनि विश्वास नगरेको जस्तो देखिन्छ। के हो राज्यले धर्मगुरुहरू, तान्त्रिकहरू, ज्योतिषहरूमाथि विश्वास नगरेको हो?
त्यो विश्वास नगर्नाले नै राज्यले ठुलो क्षति भोग्नु परेको र राज्य सञ्चालकहरू होइन, उदाहरणका लागि तपाईँको शेरबहादुर देउपा होइन देखि लिएर हाम्रो ओलीदेखि लिएर विगतका ठुला ठुला भनौँ न होइन राजनेताहरू यो दुःख पाउनु पर्यो हो।
हो।
इभन स्वयं दरबारले यो दुःख पाउनु पाएको। दरबार हत्याकाण्ड हुनुभन्दा अगाडि पनि सचेत गराएकै हुन् कतिले, नारायणीभित्रको त्यो पानीको धारोहरू सुक्दैछ होइन, अब दरबारमा केही अनिष्ट हुँदैछ, होसियार रहनुहोस् भनेकै हो।
यो थाहा थियो तान्त्रिकहरूलाई, थाहा थियो, जानकारी पनि।
थाहा थियो, थाहा थियो। स्वयं राजा वीरेन्द्रलाई पनि गएर भनेकै हो क्या, बिन्ती चढाएको, सरकार यस्तो अनिष्ट देखाएको छौँ, अलिकति होस गर्नुहोस्, होसियार रहनुहोस् भन्दा राजा वीरेन्द्रले मुसुक्क हाँसेर होइन टारिदिनु भएको हो कि
त्यो कुरालाई नजरअन्दाज भयो।
हो। यदि त्यसलाई अलिकति मात्रै लिएर होइन जुन आफ्नो रीतिरिवाजलाई नतोडेको भए राजा वीरेन्द्रले आफ्नो हत्या आफै गराए, तपाईँलाई थाहा छ,
राजा वीरेन्द्रले आफ्नो हत्या आफ्नो
आफैले गराए। आफ्नो परम्परा रीतिरिवाज तोड्नाले, दरबारको एउटा आफ्नै रीतिरिवाज थियो, परम्परा थियो। सूर्य अस्ताएपछि जति पनि दरबारीहरूले बोक्ने हात हतियार छ नि, राजपरिवारका सदस्यहरूले बोक्ने हात हतियार त्यो राजभण्डारमा राखेर त्यसको चाबी मात्र राजालाई, इभन त्यो चौकीदारलाई होइन क्या, मात्र राजालाई राख्ने अधिकार थियो, राजालाई सुम्पिन्थ्यो क्या। कुनै पनि भाइ भतिज कसैले पनि कुनै परिवारका सदस्यले पनि हतियार बोक्नु पाउँथेन होइन। त्यो सिस्टमलाई राजा वीरेन्द्रले नै खारिज गरिदियो हो कि, बेवास्ता गरिदियो हो कि। भण्डार पनि थियो, भण्डारे पनि थियो, तर बेवास्ता गरेर कार्यान्वयन चाहिँ गरेको थिएन। जब राजा वीरेन्द्र राजा भए, महेन्द्रको पालासम्म थियो, बुझ्नु भएन। अनि त्यसै कारणले मरे। आज त्यो हतियारलाई होइन भण्डार खालमा राखिदिएको भए तपाईँको त्यसरी हतियार चल्ने थिएन, त्यत्रो परिवारको हत्या हुने थिएन। त्यसैले आफ्नो रीतिरिवाजलाई मान्नु अत्यन्तै जरुरत छ कि।
अब यो घटनाहरू तपाईँहरू भनिराख्नुहुन्छ, अब यस्तो हुँदैछ भन्दै गर्दाखेरि चाहिँ तपाईँले भन्नुभयो जस्तो राज्यले सुरक्षा दिनुपर्ने ठाउँमा हत्कडी लिएर आएको अवस्था छ भन्नुहुन्छ, तर बोल्नु डराउनुहुन्न। के कारणले चाहिँ तपाईँहरू आफ्नो ज्यानकै बाजी राखेर बोलिरहनु भएको छ?
होइन यस्तो के तपाईँको झुट बोलेर झुटको सहाराले होइन आफैलाई आफ्नो छातीमा लात्तीले हान्दै होइन, पटक पटक घृणित भएर होइन, के अरे त्यो झुटो मुस्कान हाँस्नु सट्टा होइन, पटक पटक मृत्यु हुनु सट्टा एकैचोटि मृत्यु हुन लैजाऊ गर, तर म सत्य बोलि नै राख्छु क्या। अनि मेरो सत्यको एक दिन जितै हुन्छ होइन। आज त तिमीले जति दमन गर न होइन, जति दमन गर न, भोलि सत्य इतिहास कोरेकै हुन्छ क्या, सत्य बोल्नेको इतिहास कोरेकै हुन्छ। म मरे पनि, मैले जस्तै राजा के अरे महेन्द्रले भनेको थिए, म मरे पनि हेर रत्न, म मरे पनि यो देश बाँचिरहोस्। हिजो बडा महारानीको 99 जन्मदिन पनि हो, मलाई त्यो याद पनि आएको थियो कि होइन। त्यस्तै म मरे पनि मैले राखेका विचारहरू, मेरा भविष्यवाणीहरू त बाँचिरहेको छन् नि त, हेरिरहेको छन् नि, कोही न कोही त होला नि त महावीर थापा को हो भनेर होइन, हेर्लान् नि त्यो बेला मेरा छोरा नाति भाइ भतिजाहरूले पनि।
हो।
सत्य बोल्नुपर्छ कि यदि म झुटको सहारा लिएर बाँचेँ भने होइन। एउटा हिन्दीमा कहावत छ कि, त्यो नेपालीमा भन्छु, त्यो जीवन त्यो जीवन होइन के, जसको कुनै कहानी छैन क्या, बुझ्नु भएन? तपाईँ झुन्डेर मर्नुहोस्, सेरेर मर्नुहोस् होइन, र सत्यको लागि लडेर मर्नुहोस् क्या।
त्यहाँ केही भेटिन्छ।
जसरी हाम्रा अमर सिंह थापादेखि लिएर भीमसेन थापादेखि लिएर होइन, धेरै हाम्रा शहीदहरू छन् नि, त्यो
अब यो जुन तपाईँले, हामी भिडियोको अन्त्य अन्त्यमा छौँ, जुन तपाईँले भन्नुभएको थियो कि अब देशमा अनिष्ट हुँदैछ, महिनै तोक्नुभयो, सङ्ख्या तोक्नुभयो, लगभग यति बेला पुगिसकेको अवस्था छ। अहिलेसम्म प्राप्त जानकारी अनुसार 100-150 जनाभन्दा धेरै सम्पर्कविहीन अर्थात् हराएको अवस्था छ भनिएको छ।
हजुर
यो ठ्याक्कै पुग्छ गुरु?
पुग्छ।
तपाईँले हेर्नुभएको भविष्यवाणी ठ्याक्कै पुग्छ?
आजसम्म नपुगेको के छ र ठ्याक्कै पुग्छ भने फेरि तपाईँले प्रश्न किन गरिराख्नु भएको छ? पुग्छ होइन, यतिले यो टरेको छैन, मैले भन्दैछु होइन, मैले भन्दैछु। अझै राजनीतिक सङ्कटहरू, मानवीय क्षति हुने, राजनीतिक सङ्कट आउने त बाँकी नै छ कि, बाँकी नै छ।
यो रसुवाको घटना झिल्को मात्रै हो, योभन्दा ठुलो दुर्घटना हुँदैछ।
यो झिल्को मात्र हो, यो प्राकृतिक दुर्घटना हो होइन, अर्को राजनीतिक दुर्घटना हुन बाँकी नै छ। यो बम पड्किया मात्रै हो, एटम बम पड्किन बाँकी नै छ, यसरी बुझौँ।
तर त्यो नहोस् होइन त गुरु, कामना त
त्यो नहोस् त्यसैको लागि प्रार्थना गर्छु, पूजा गर्छु होइन, सबै गर्छु। र म सबै गुरुज्यूहरूलाई, सबै तान्त्रिकहरूलाई, सबै धर्मावलम्बीहरूलाई, सम्पूर्ण देशवासीलाई होइन, त्यसको लागि प्रार्थना गरिदिनुहोस्। आफ्नो कुलदेवतालाई सम्झिदिनुहोस्, कुलदेवीलाई सम्झिदिनुहोस्, पितृहरूलाई सम्झिदिनुहोस्। हे पितृ, तिमीले आर्जेको यो देश हो, यो देशमा यस्तो ठुलो अनिष्ट हुँदैछ, हे पितृदेव तिमीले यो देशलाई बचाइदेऊ भनेर प्रार्थना गर, जल चढाऊ।
हस् गुरु, तपाईँको कामना पुरा होस् र तपाईँले गर्नुभएका धेरै भविष्यवाणी गरिसकेपछि, मिलिसकेपछि आज पूर्णतः हामी तपाईँसँग जोड्यौँ, केही प्रश्न गऱ्यौँ। सम्भवतः लगातार धेरै भविष्यवाणी पुरा भएपछि तपाईँलाई खोज्ने दर्शकहरू पनि धेरै हुनुहुन्छ होला। तपाईँ के के सामाजिक सञ्जाल चलाउनुहुन्छ, कसरी हेर्नुहुन्छ, के के सेवा सुविधा चला?
सुन्नुहोस्, मसँग के अरे फेसबुकहरू होइन, वाट्सएप, भाइबर, टिकटकहरू छ, तर साधारण म त्यति धेरै चलाउन पाउँदिनँ, किनभने म भक्तजनहरूसँगै बिजी हुन्छु। तपाईँहरूले महावीर थापा भनेर सर्च गर्न सक्नुहुन्छ होइन, त्यो तपाईँहरूकै मिडियामा पनि भेटिहाल्नुहुन्छ। भीमेश्वर गुरु, महावीर थापा, भीमेश्वर बाबा जे भने पनि तपाईँहरूले भेटिहाल्नुहुन्छ भने मेरो नम्बर छँदैछ 9851206947 होइन, त्यसमा नि सिधै कन्ट्याक्ट गर्न सक्नुहुन्छ।
त्यहाँबाट पनि तपाईँलाई भेट्न सकिन्छ।
सक्नु
अनि सामाजिक सञ्जालहरू अरू केही वाट्सएप, फेसबुक, टिकटकहरू के के चलाउनुहुन्छ?
छ टिकटक, वाट्सएप, फेसबुक सबै छ। तपाईँले महावीर थापा है, मैले यो ऊ केही राखेको छुइनँ होइन, महावीर थापा भन्ने नित्य सर्च गर्नुहोस्, तपाईँहरूले भेटिहाल्नुहुन्छ महावीर थापा।
हो। हस्, यस्तै समस्याबाट र आफ्नो भविष्यवाणी हेर्नको लागि जो आतुर हुनुहुन्छ, तपाईँलाई विश्वास गर्ने जति पनि दर्शकहरू हुनुहुन्छ उहाँले तपाईँलाई भेटोस्। अहिलेको लागि तपाईँको भविष्यवाणी मिल्दै गएको कारणले फेरि पनि हामी त्यस्ता केही कुराहरू सोध्न परेमा आउनेछौँ। गुरु, अहिले बिदा हुन्छु, नमस्कार।
नमस्कार, नमस्कार, जय होस्, सबैको जय होस्।